कुन चाहिँ मूर्ख, कुन चाहिँ पटमूर्ख, कुन चाहिँ गधाले चाहिँ कुन चाहिँ वर्ल्ड क्रिकेटमा चाहिँ कुन चाहिँ गधा होला जसलाई चाहिँ के अरे राइट ह्यान्डरले बलिङ गरेर ब्याटिङ गरिरहेको बेलामा राइट ह्यान्डरलाई नै बलिङ गर्न पठाउने र लेफ्ट ह्यान्डरले ब्याटिङ गरिरहेको बेलामा लेफ्ट ह्यान्डरलाई नै बलिङ गर्न पठाउने, त्यो कुन चाहिँ पटमूर्ख क्याप्टेनले चाहिँ वर्ल्ड क्रिकेटमा चाहिँ गर्छ, त्यो सानोभन्दा सानो क्याप्टेनलाई पनि थाहा हुन्छ। म गरौँ चाहिँ के, अचार हालेर खाउँ कि तरकारी बनाएर खाउँ कि? नेपालको क्रिकेट फ्यान्सहरूले यो रोहित पौडेलको 2000 रनको गर्ने चाहिँ के? एउटा कुरा त म पारस खड्कालाई पनि सोध्न चाहन्छु। पारस खड्कालाई जति पनि यो जर्नलिस्टले क्वेसन गर्दाखेरि नेपालको टिमको यदि खराब पर्फर्मेन्स हुँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ भनेर भन्दाखेरि पारस खड्काले जहिले पनि भन्ने कुरा क्रिकेट जहिले पनि नेपालले के अरे जित्न सक्दैन, कहिले जित कहिले हार हुन्छ र नेपालको टिमले राम्रो खेलिरहेको छ, नेपालको क्रिकेट फ्यान्सहरू यति उत्साहित भएको भएर यस्तो फिलिङ आइरहेको हो, हार्दाखेरि रिसाएको हो र नेपालको क्रिकेट टिमले कहिले जित कहिले हार गरिरहेको छ भनेर पारस खड्कालाई म एकदम रेस्पेक्ट गर्छु। पारस खड्का लेजेन्ड हो, नेपालको क्रिकेटको एउटा लेजेन्ड हो। तर पारस खड्काकोबाट जहिले पनि यस्तो आन्सर म अब चाहिँ एक्सपेक्ट गर्दिनँ। अब चारवटा म्याचमा चारैवटा यसरी हार भइसके पछाडि चाहिँ रोहित पौडेललाई चाहिँ क्वेसन चाहिँ गर्नै पर्छ पारस खड्काले। र पारस खड्काले यसरी यो यस्तो नेपालको क्रिकेटको लेगेसीलाई क्यारी गर्दै आएर पहिलोचोटि वर्ल्ड कपमा क्वालिफाई गराएर ओडिआई स्टेटस निकालेर नेपालको लागि दिएको र यो नेपालको क्रिकेटको लेगेसीलाई चाहिँ रोहित पौडेलले चाहिँ यसरी चारवटा ओडिआई म्याचमा चारैवटामा हारेर नेपालको टिमलाई चाहिँ बेइज्जत गरेर घर लिएर आउनु अगाडि चाहिँ यो के अरे क्रिकेटको लेगेसीलाई चाहिँ पुरै माटोमा मिलाउँछन् भने यो पारस खड्काको के अरे कन्ट्रिब्युसन पनि पुरै माटोमा मिलेर जानेछ। केही गरी पारस खड्काले के अरे नेपालको क्रिकेटको बारेमा साँच्चीकै सोचेको हो भने पारस खड्काले र क्यानले नै पुरै बोर्ड मिटिङ बसाएर रोहित पौडेललाई अगाडि राखेर रोहित पौडेलले के अरे क्याप्टेन्सीमा डिसिजन यति किन गलत गरेको र क्याप्टेन्सी नेपाल के अरे रोहित पौडेलले कहिले इम्प्रुभ गर्ने, चारवटा म्याचमा चारैवटा म्याच हारे पछाडि रोहित पौडेलले अब गर्ने चाहिँ के भनेर क्यानले चाहिँ क्वेसन गर्नुपर्छ र नेपालको जर्नलिस्टहरूले पनि पाकिस्तानको जर्नलिस्टहरूबाट सिक्नुपर्छ। मैले फेरि यहाँ पाकिस्तानबाट इक्जाम्पल लिएँ। नेपालको जर्नलिस्टहरूले जहिले पनि नेपालको क्रिकेटर्सहरूको प्रेस मिटिङ भएको बेलामा, क्यानको प्रेस मिटिङ भएको बेलामा सोध्ने कुरा भने त्यही हो, तपाईँलाई त्यो 100 हान्दाखेरि कस्तो फिलिङ आएको थियो, तपाईँले त्यो विकेट लिँदाखेरि कस्तो फिलिङ आएको थियो, वर्ल्ड कपमा क्वालिफाई हुँदा कस्तो फिलिङ आएको थियो भनेर सोध्ने त्यही हो। कहिले चाहिँ नेपालको के अरे जर्नलिस्टहरूले पनि पाकिस्तानको जर्नलिस्टहरूबाट सुनेर पुरै बेइज्जत हुने गरी क्वेसन सोध्न चाहिँ सिक्नेवाला छन्। रोहित पौडेललाई चाहिँ अगाडि राखेर यसरी लाजमर्दो पाराले यसरी बेइज्जत हुने गरी नेपालको क्रिकेटलाई हराएपछि, आफ्नै गल्तीले गर्दाखेरि हराएपछि अब पनि ओडिआई क्याप्टेनमा बस्न चाहनुहुन्छ कि अब रेजिग्नेसन दिनुहुन्छ, अब छोडेर जानुहुन्छ भनेर क्वेसन गर्नुपर्छ अगाडि राखेर। अनि मात्र रोहित पौडेलले चाहिँ आफ्नो गल्ती केही छ कि भनेर पछाडिको म्याच हाइलाइट्समा हेरेर मैले केही गल्ती गरेको छु कि भनेर के अरे आफ्नो गल्तीलाई चाहिँ सिक्न, आफ्नो गल्तीबाट सिकेर चाहिँ इम्प्रुभ गर्न चाहिँ जान्नेवाला छन्। जबसम्म क्वेसन गर्दैन रोहित पौडेललाई कसैले पनि क्वेसन जबसम्म गर्दैन त्यो बेलासम्म रोहित पौडेलले कहिले पनि सिक्नेवाला छैनन् र यस्तै चलिरहनेछ। नेपालले ओडिआई स्टेटस पनि गुमाउनेवाला छ र नेपालको सबै लेगेसी नै, क्रिकेटको लेगेसी नै पुरै माटोमा मिलेर जानेवाला छ। पारस खड्काको त्यत्रो कन्ट्रिब्युसनको पनि सबै माटोमा मिलेर जानेवाला छ। र एनपिएलको हामी यति गर्व जुन गरिरहेको छौँ, जब हामीले के अरे जुन वर्ष हामीले ओडिआई स्टेटस गुमाउँछौँ त्यसको अर्को वर्षको एनपिएलमा हेर्दै जानुहोस्, यति राम्रो राम्रो प्लेयर अहिले जुन आइरहेको छ कोही पनि आउनेवाला छैन। राम्रो राम्रो प्लेयर्सहरूले म आउँदिनँ, त्यहाँ आउँदिनँ भनेर एनपिएल खेल्न आउँदिनँ भनेर भन्नेवाला छन्। किन भन्दाखेरि जबसम्म नेपालको क्रिकेटले चाहिँ राम्रो पर्फर्म गर्दैन त्यो बेलासम्म इन्टरनेसनल प्लेयरहरू एनपिएल खेल्न पनि आउनेवाला छैन। आइसिसीले स्याङ्सन हटाइदिए पनि नेपालको के अरे एनपिएलमा टियु ग्राउन्डमा बाहिरको राम्रो राम्रो प्लेयरहरू खेल्न आउनको लागि नेपालको क्रिकेट टिमले पनि राम्रो पर्फर्म गर्नुपर्छ। र रोहित पौडेललाई त के भन्ने, रोहित पौडेलको क्याप्टेन्सीको डिसिजन्सहरूमा के भन्ने, फिल्ड सेटको बारेमा के भन्ने, बलिङ रोटेसनको बारेमा के भन्ने, एउटा त के अरे राइट ह्यान्डरले बलिङ गरिरहेको बेलामा लेफ्ट ह्यान्ड के अरे राइट ह्यान्डरलाई नै बलिङ गर्न, के अरे राइट ह्यान्डरले ब्याटिङ गरिरहेको बेलामा राइट ह्यान्डरलाई नै बलिङ गर्न लिइरहेको छ र लेफ्ट आर्मरले बलिङ गरिरहेको बेलामा लेफ्ट आर्मरलाई बलिङ गर्न पठाएको छ। त्यो चाहिँ कुन चाहिँ मूर्ख, कुन चाहिँ पटमूर्ख, कुन चाहिँ गधाले चाहिँ कुन चाहिँ वर्ल्ड क्रिकेटमा चाहिँ कुन चाहिँ गधा होला जसलाई चाहिँ के अरे राइट ह्यान्डरले बलिङ गरेर ब्याटिङ गरिरहेको बेलामा राइट ह्यान्डरलाई नै बलिङ गर्न पठाउने र लेफ्ट ह्यान्डरले ब्याटिङ गरिरहेको बेलामा लेफ्ट ह्यान्डरलाई नै बलिङ गर्न पठाउने, त्यो कुन चाहिँ पटमूर्ख क्याप्टेनले चाहिँ वर्ल्ड क्रिकेटमा चाहिँ गर्छ, त्यो सानोभन्दा सानो क्याप्टेनलाई पनि थाहा हुन्छ। र फास्ट बलरलाई मिडल ओभरमा के अरे बलिङ गर्न बोलाउँछु, त्यो केही प्रब्लम छैन, त्यसमा मलाई केही प्रब्लम छैन। फास्ट बलरहरूले मिडल ओभरमा बलिङ गर्न पाइन्छ, तर विकेट निकाल्नको लागि फिल्ड सेट पनि त्यतिको हुनु पऱ्यो नि। एकचोटि पावर प्लेमा स्लिप हामीले देखे पछाडि त्यो पछाडि स्लिपको थोपडा कहिले पनि देखिएन, मिडल ओभरमा कहिले पनि हामीले स्लिप देखेनौँ। र त्यो पछाडि के अरे पुरै थर्ड यार्ड सर्कलको एन्डमा फिल्डरहरू राखेको छ र 5जना फिल्डर पाँचैजनालाई नै बाउन्ड्रीको एन्डमा राखेको छ र त्यसरी फिल्डबाट अट्याकिङ फिल्ड सेट नबनाइकन विकेट चाहिँ नेपालको टिमले चाहिँ कसरी झार्छ मिडल ओभरमा?
फेरि मिडल ओभरमा त्यसै गरी फिल्ड सेटको गल्तीले गर्दाखेरि, त्यसरी त्यो पटमूर्ख क्याप्टेनले गर्दाखेरि त्यसो फिल्ड सेटमा के अरे ग्यापहरू दिएर सिङ्गल डबल सिङ्गल डबलको लागि अपर्च्युनिटी दिइरह्यो। सन्दीप लामिछाने लगातार दुईवटा मेडन ओभर गरेको, ललित राजवंशीले स्टार्ट गर्दाखेरि त्यति राम्रोसँग स्टार्ट गरेको, त्यो स्टार्टलाई नेपालको टिमले क्यापिटलाइज गर्न सकेन। एकचोटि मोहम्मद वजिम र अर्को त्यो कुन चाहिँ हो त्यो ताइन तुईको त्यो इन्डियाबाट आएको त्यो प्लेयर, तिनीहरूले नै मिडल ओभरलाई चाहिँ पुरै कब्जा गरेर चाहिँ नेपालको के अरे बलरहरूले जति नै बलिङमा डट बलहरू गराए पनि फिल्ड सेटमा चाहिँ फिल्डमा चाहिँ ग्याप दिएर सिङ्गल डबल सिङ्गल डबलको लागि अपर्च्युनिटी दिइरहेपछि त्यसरी त कहिले पनि विकेट झर्नेवाला छैन, त्यसरी कहिले पनि ब्याट्सम्यानमा प्रेसर बन्नेवाला छैन। प्रेसर बनाउनको लागि स्लिपमा फिल्डर राख्नु पऱ्यो, क्याच ड्रप भइरहेको थियो, स्लिपको फिल्डर राखेको भए कति के अरे क्याच चाहिँ स्लिपको फिल्डरले लिनेवाला थियो, गलीमा फिल्डर राख्नुपर्ने थियो। एकचोटि त रोहित पौडेल आफै नै गलीमा फिल्डिङ गर्न आएको थियो, त्यो बेलामा त्यो ओभरमा झन्डै एउटा क्याच भएको थियो र त्योबाट सिकेर अर्को ओभरमा फेरि गरेको भने होइन। सन्दीप लामिछानेले त्यति राम्रो बलिङ गर्दाखेरि सन्दीप लामिछानेलाई मिडल ओभरमा कन्टिन्यू गर्न दिएको होइन। डेथ ओभरमा 45 ओभरको पछाडि चाहिँ सन्दीप लामिछानेले बलिङ गरिरहेको छ, दिपेन्द्र सिंह ऐरीले बलिङ गर्न पाएको छैनन् र त्यो पछाडि ललित राजवंशीले गरेको, ललित राजवंशी र सन्दीप लामिछानेको पार्टनरसिपलाई युज गरेर विकेट झार्न सकेको पनि होइन र एउटा पनि विकेट झार्न नसक्दाखेरि मिडल ओभरमा चाहिँ 100 रनभन्दा पनि बढीको पार्टनरसिप भए पछाडि चाहिँ नेपालले चाहिँ 240को टोटल जुन चाहिँ नेपालले इजिली डिफेन्ड गर्न सक्थ्यो त्यो पनि नेपालले हारेर गयो। र अबको क्वेसन मलाई के अरे रोहित पौडेललाई नै म क्वेसन गर्न चाहन्छु, यदि केही गरी रोहित पौडेल कतैबाट यो भिडियो हेरिरहनु भएको छ भने केही गरी के अरे नेपालले यसै गरेर ओडिआई स्टेटस चाहिँ गुमायो भने रोहित पौडेलको क्याप्टेन्सीको अन्डरमा रोहित पौडेलको क्रिकेटको फ्युचर म देख्दिनँ। र यदि केही गरी रोहित पौडेलमा लाज थोरै सरम छ भने रोहित पौडेलले चाहिँ के भन्नु पर्यो भन्दाखेरि मलाई के अरे यदि केही गरी ओडिआई क्याप्टेनमा अब पनि देख्न चाहनुहुन्छ भने चाहिँ क्यानले चाहिँ मलाई एउटा राम्रो क्याप्टेनबाट चाहिँ मलाई क्याप्टेन्सी सिकाइदिनलाई चाहिँ के अरे एउटा राम्रो क्याप्टेन चाहिँ हायर गर्नु पर्यो, एउटा जुन राम्रो कोचलाई चाहिँ हायर गर्नु पर्यो क्याप्टेन्सी सिकाउनको लागि, त नत्र म क्याप्टेनमा रहन्न र मैले क्याप्टेन्सीबाट ड्रप गर्छु र नेपालको लागि राम्रो राम्रो क्याप्टेन्सी गर्ने अरू पनि छन्। नेपालले कोर क्याम्पमा देखेको हो र नेपालले एनपिएलमा देखेको हो, पिएम कपमा देखेको हो र रोहित पौडेलले त जता पनि क्याप्टेन्सी गरेको छन्, एनपिएलमा होस्, त्यो चाहे कोर क्याम्पमा होस्, त्यो चाहे पिएम कपमा होस्, रोहित पौडेलको क्याप्टेन्सीमा भएको अन्डरमा भएको टिमले जहिले पनि बटममा फिनिस गर्ने गर्दछ र जहिले पनि यस्तो हुँदाखेरि नेपालको क्रिकेटको के अरे इन्टरनेसनल क्रिकेट, नेपालको के अरे नेसनल क्रिकेटको टिमको चाहिँ क्याप्टेन चाहिँ जहिले पनि रोहित पौडेल भइरहन्छ र क्याप्टेन कहिले पनि चेन्ज हुँदैन। र यस्तो पाराले त नेपालले ओडिआई स्टेटस पनि गुमाउनेवाला छ, ओडिआई वर्ल्ड कप त टाढाको कुरा हो। अब फेरि म यहाँ पाकिस्तान क्रिकेटको एक्जाम्पल दिन्छु। पाकिस्तान क्रिकेटको एक्जाम्पल धेरै भयो भनेर भन्नु होला, तर पाकिस्तानको क्रिकेटले क्याप्टेन चेन्ज गरिरहन्छ, तर क्याप्टेन चेन्ज गरिरहँदाखेरि यस्तो बेइज्जत, यस्तो लाजमर्दो पाराले के अरे पर्फर्म गरेर चाहिँ आउँदैन कुनै पनि टोरमा, यस्तो बेइज्जत गरेर चाहिँ कहिले पनि आउँदैन। पाकिस्तानको क्याप्टेन फेरि चेन्ज भएको हिजो अफ्रिदीलाई क्याप्टेन बनाउँदाखेरि पनि पाकिस्तानले जितेको हो, बाबर आजम क्याप्टेन बनाउँदाखेरि पनि जितेको हो। र बाबर आजमले जबदेखि क्याप्टेन्सीमा राम्रो पर्फर्म गर्न सकेन, के अरे क्याप्टेन हुँदाखेरि ब्याटिङबाट रन बनाउन सकेन, त्यो बेलामा नै पाकिस्तानको क्रिकेट बोर्डले केही पनि सोचेन, बाबर आजमलाई निकालिदियो, रिजवानलाई पनि निकालिदियो र नयाँ क्याप्टेन खोज्न थाल्यो र नयाँ क्याप्टेनले पनि राम्रो पर्फर्म गरेर दिएको। र नेपालमा पनि राम्रो राम्रो क्याप्टेनहरू छन्। यदि केही गरी रोहित पौडेलको क्याप्टेन्सी यही कन्टिन्यू हुने हो भने र लर्निङ जुन रोहित पौडेलको के अरे ठेको जुन बनिसकेको छ, रोहित पौडेलको मुखमै एउटा मात्र वर्ड भनेको लर्निङ हुन्छ, तर रोहित पौडेलले कहिले पनि लर्न गरेको छैनन् अहिलेको यो क्याप्टेन्सीमा। यदि नराम्रो क्याप्टेन्सी गर्दाखेरि पहिलाको म्याचेसहरूबाट सिकेर राम्रो फिल्ड सेट, राम्रो बलिङ रोटेसन छैन, जहिले पनि लज्जास्पद के अरे पर्फर्मेन्स र जहिले पनि ब्याटिङबाट पनि त्यस्तो खराब पर्फर्मेन्स, जहिले पनि क्याप्टेन्सीमा पनि त्यस्तो खराब खराब पर्फर्मेन्स, विकेट झरिरहेको बेलामा म पनि विकेट लिन जान्छु, म पनि विकेट लिन जान्छु भनेर आफै बलिङ गर्न आउने र विकेट नझरेको केसमा बलर्सहरूलाई रोटेट गराएर विकेट झार्न सक्ने भने होइन। यस्तो खराब क्याप्टेन्सी चाहिँ कुनै पनि यो वर्ल्ड क्रिकेटमै कुनै पनि पटमूर्खले चाहिँ गरेको छैन होला अहिलेसम्म, जुन चाहिँ रोहित पौडेलले चाहिँ फिल्डमा चाहिँ डिसिजन लिइरहेको छन्। यदि केही गरी रोहित पौडेल नै क्याप्टेन भइरहने हो भने क्याप्टेन्सी सिक्नु पर्यो, नत्र भने रोहित पौडेललाई क्याप्टेनबाट हटाएर अरू कोही क्याप्टेनलाई चाहिँ लिएर आउनु पर्यो। रोहित पौडेल राम्रो ब्याट्सम्यान हो। यदि केही गरी रोहित पौडेललाई क्याप्टेन्सीको जुन बर्डन छ, क्याप्टेन्सीको जुन टेन्सन छ, त्यो टेन्सनबाट चाहिँ मुक्त गरिदिने हो भने रोहित पौडेलले अझ राम्रो ब्याटिङ गर्न सक्छन्। र रोहित पौडेलले यदि केही गरी क्याप्टेन्सीबाट आफूलाई के अरे हटाउने हो भने रोहित पौडेल राम्रो ब्याट्सम्यान भएर निक्लिनेछन् नेपालको के अरे टिमको लागि। र यदि केही गरी यही चलिरहने हो भने त नेपालले ओडिआई स्टेटस पनि गुमाउनेवाला छ। नेपालले ओडिआई वर्ल्ड कप त टाढाको कुरा, पिएनजी, कतार, कुवेत जस्तो टिमहरू वेट गरेर बसिरहेको छ पछाडि, त्यो टिमहरूसँग पनि नेपालले हार्नेवाला छ, त्यो पक्का हो। र नेपालको टिम को फ्युचर चाहिँ यहाँबाट चाहिँ एकदमै धरापमा छ र क्याप्टेन चाहिँ कि त चेन्ज गर्नु पर्यो कि त क्याप्टेन चाहिँ इम्प्रुभ गर्नु पर्यो। हस्, अब गुड नाइट त के होला, त्यही पनि गुड नाइट।